ओम श्री गणेशाय नमः। आदरणीय श्रद्धालु भक्तजनहरू, आज पनि म यहाँहरू समक्ष साप्ताहिक राशिफल लिएर उपस्थित भइसकेको छु। 2081 साल असार महिनाको 9 गतेदेखि 15 गतेसम्ममा 12वटा राशिहरूलाई कस्तो प्रकारको फलहरू रहनेछ र कस्तो प्रकारको फलहरू प्राप्त गर्न सक्षम रहनेछन् र ग्रहले कस्तो प्रकारको फलहरू दिन सक्षम रहनेछन् भन्ने विषयमा जानकारी दिनका लागि म यहाँहरू समक्ष उपस्थित भइसकेको छु। आदरणीय श्रद्धालु भक्तजनहरू, यो सातामा विशेष गरेर 7वटा राशिलाई अत्यन्त भाग्य खुल्ने, लोटरी, चिट्ठा अत्यन्त राम्रो रूपमा देखिएको छ भने बाँकी राशिहरूलाई भने केही समस्या र बन्धन, समस्या, बन्धन, विघ्न, बाधाहरूको चपेटामा पर्ने यस्तो खालको समस्याहरू देखिएको छ भनेदेखि र अरू 7वटा राशिहरू मालामाल हुनेवाला छन्। आउनुहोस् जानौँ ती कुन कुन राशिहरू हुन् र मेषदेखि मीन राशिसम्म साप्ताहिक राशिफल 2081 साल असार महिनाको 9 गतेदेखि 15 गतेसम्ममा 12वटा राशिलाई कस्तो प्रकारको रहनेछ, आउनुहोस् जानौँ। सर्वप्रथम मेष राशि। मेष राशिका लागि यो साता अति उत्तम रहेको देखिन्छ भनेदेखि सामाजिक एवं आध्यात्मिक धार्मिक कार्यहरूमा तपाईको मन जानेछ भने मान सम्मान, इज्जत, प्रतिष्ठा, राजनीतिक क्षेत्र, कूटनीति क्षेत्र, घरायसी क्षेत्र, वैदेशिक यात्रा जति पनि छन् यो क्षेत्रहरूबाट तपाईका लागि अत्यन्त धेरै फाइदा, अत्यन्त धेरै राम्रो पनि देखिएको छ भनेदेखि यदि तपाईँ व्यापार व्यवसायबाट आर्थिक अवस्था भने तपाईको लागि अत्यन्त राम्रो देखिएको छ। सामाजिक क्षेत्रबाट समेत साथ र सहयोग प्राप्त हुने पनि देखिन्छ भने व्यापारमा भने तपाईका लागि अत्यन्त राम्रो र शुभ रहनेछ यो साता। र तपाईले व्यवसायमा लगानी गरे अनुसारको प्रतिफल प्राप्त गर्नुहुनेछ र स्टक मार्केट, सेयर मार्केटमा यदि तपाईले लगानी गर्नुभएको छ भने त्यसबाट पनि मनज्ञ धनहरू प्राप्त गर्ने योग देखिएको छ। प्रेम तथा पारिवारिक जीवन तपाईका लागि अत्यन्त राम्रो रहनेछ। जिम्मेवार भएर आफ्नो दायित्व पुरा गर्नुभयो भनेदेखि अझै तपाईका लागि अत्यन्त राम्रो र शुभ सङ्केत पनि रहनेछ। यदि तपाईँ विद्यार्थी हुनुहुन्छ भनेदेखि विद्यार्थीका लागि भने अत्यन्त राम्रो, आजसम्म तपाईको नाम निस्किएको थिएन, यदि तपाईले गरे अनुसारको प्रतिफल तपाईलाई प्राप्त भएको थिएन, यदि यस्तो प्रकारको समस्याहरू थियो भनेदेखि यो साता तपाईका लागि ग्रहहरूले अत्यन्त राम्रो फल दिएका कारणले गर्दाखेरि तपाईका लागि अत्यन्त उत्तम रहेको देखिन्छ। र पारिवारिक अवस्थाको कुरा गर्नुपर्दा परिवारमा पनि अत्यन्त राम्रो रहने र प्रेम जीवनमा पनि अत्यन्त शुभ फल देखिने यस्तो खालको ग्रह गोचरले संयोग बनाएको छ, यस्तो खालको देखिएको छ। यस्तै गरेर वृष राशि। अब वृष राशिका लागि यो साता अलिकति मिश्रित रहनेछ र साताको सुरुमा तपाईको स्वास्थ्यमा भने केही कमजोरहरू देखिन सक्नेछन् र खर्चहरू बढ्ने, अनावश्यक विवादहरू आइलाग्न सक्ने, मुद्दा मामिला झै झगडा यस्तो प्रकारको हुन सक्ने, आफ्नै आफन्तहरू आफ्नै विरोधीहरू हुन सक्ने समस्याहरू उत्पन्न गर्न सक्नेछन् भनेदेखि व्यापार व्यवसायमा विभिन्न उतार चढावहरू पनि भने देखिन सक्नेछन्। तर मङ्गलबारदेखि भने तपाईका लागि अत्यन्त राम्रो रहने र सकारात्मक लयमा फर्किने देखिन्छ। नोकरी तथा व्यवसायको क्षेत्र अत्यन्त राम्रो भएर अगाडि बढ्नेछ। राम्रो आर्थिक लाभको अवसरहरू पनि तपाईका लागि प्राप्त हुनेछन्। धेरै समयदेखि रोकिएका कामहरू पनि बन्नेछन् भनेदेखि प्रेम जीवन सुखद रहनेछ। यदि तपाईँ विद्यार्थी हुनुहुन्छ भने पढाइको राम्रो नतिजाहरू प्राप्त गर्न तपाईँले सक्नुहुनेछ। यस्तै गरेर मिथुन राशि। मिथुन राशिका जातकहरूका लागि साताको सुरुमा सामाजिक कार्यबाट मान सम्मान, इज्जत, प्रतिष्ठा तपाईका लागि अत्यन्त रूपमा धेरै बढ्नेछ भनेदेखि आर्थिक अवस्था तपाईको सबल रहने देखिन्छ। व्यापार व्यवसायबाट नाफा आर्जन तपाईका लागि धेरै नै हुनेवाला छ र आफ्ना दाजुभाइको र आफन्तको सहयोग प्राप्त हुनेछ। रमाइलो यात्राहरू हुन सक्नेछ भने परिवारमा मेलमिलाप र एकता कायम हुनेछ। कमजोर हुन राम्रो देखिनेछ भनेदेखि पढाइमा कमजोर हुन सक्ने देखिन्छ। त्यसकारण विद्यार्थी हुनुहुन्छ भनेदेखि विद्यार्थीले पढाइमा ध्यान दिन तपाईका लागि अत्यन्त आवश्यक रहेको देखिन्छ। मङ्गलबार र बुधबार भने तुलनात्मक रूपमा तपाईका लागि कमजोर दिनहरू रहेका छन्। यी दिनहरूमा तपाईले होसियार भएर अत्यन्त सावधानीपूर्वक कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ, कुनै पनि नयाँ कामहरूमा थालनी गर्दै हुनुहुन्छ, व्यापार, बिजनेस, स्टक मार्केटहरूमा यदि लगानी गर्दै हुनुहुन्छ भने त्यो दिनमा अत्यन्त सचेत भएर गर्नुहोला।
अरू बाँकी भनेको तपाईका लागि अत्यन्त राम्रो रहेको देखिन्छ। यस्तै गरेर कर्कट राशि। कर्कट राशि भएका जातकहरूका लागि यो साता तपाईका लागि पनि अत्यन्त शुभ रहेको छ। तपाईको बोलीको प्रभाव बढ्नेछ। आर्थिक अवस्था तपाईका लागि सबल रहनेछ। साथीभाइको साथ र सहयोगले अप्ठ्यारा कामहरू समेत बन्नेछन्। यो सातामा व्यापार व्यवसायबाट सकारात्मक नतिजाहरू तपाईका लागि प्राप्त हुने देखिन्छ भनेदेखि साताको मध्यभागतिर भने केही उतार चढावहरू आउन सक्ने यस्तो खालको अवस्था देखिएको छ। तर पनि साताको अन्त्यतिर भने आम्दानीहरू बढ्नेछन्। परिवारमा मेलमिलाप र शान्ति कायम हुनेछ। प्रेम सम्बन्ध पनि सुमधुर हुनेछ र विद्यार्थी हुनुहुन्छ भने विद्यार्थी वर्गका लागि पनि यो साता अत्यन्त शुभ रहेको देखिन्छ। यो साता तुलनात्मक रूपमा बिहिबार र शुक्रबार भने यी दिनहरूमा तपाईका लागि केही कमजोर हुन सक्नेछन्। यस कारणले गर्दा यी दिनमा केही कार्यहरू गर्दै हुनुहुन्छ, नयाँ कार्यको थालनी गर्दै हुनुहुन्छ, कुनै पनि क्षेत्रमा हात हाल्दै हुनुहुन्छ भने, यदि विदेश जाने सोचमा हुनुहुन्छ भनेदेखि तपाईँले यदि भिसा लगाउने लगायतका केही कुराहरू छन् भनेदेखि यी दिनमा अत्यन्त सावधानीपूर्वक गर्नुहोला। बाँकी दिन तपाईँका लागि अत्यन्त राम्रो नै रहेको देखिन्छ। यस्तै गरेर अर्को राशि रहेको छ सिंह राशि। सिंह राशिका लागि यो साता अत्यन्त शुभ रहेको देखिन्छ। साताको सुरुवातमा तपाईँको बौद्धिक क्रियाकलापहरूमा तपाईँको मन जानेछ धेरै है। तपाईँको सृजनात्मक क्षमताको कदर पनि हुनेछ। विभिन्न क्षेत्रहरूमा, राजनीति क्षेत्रमा, कूटनीति क्षेत्रमा लगायतका विभिन्न क्षेत्रहरूमा तपाईँका लागि अत्यन्त राम्रो रहनेछ। आर्थिक अवस्था पनि तपाईँको लागि सकारात्मक रहनेछ। व्यापार व्यवसायबाट पनि तपाईँका लागि उचित फलहरू प्राप्त हुनेछ। विशेष गरेर कृषिजन्य व्यवसायहरूबाट, विशेष गरेर कृषि तथा पशुजन्य वस्तुको व्यापार व्यवसायबाट तपाईँले सोचे अनुरूप आम्दानी प्राप्त गर्ने समय रहेको छ। र नोकरी गर्नेहरू हुनुहुन्छ भनेदेखि यदि तपाईँ सरकारीमा होस् अथवा प्राइभेट क्षेत्रमा हुनुहुन्छ, जुनसुकै क्षेत्रमा पनि हुनुहुन्छ भने तपाईँका लागि अत्यन्त शुभ पनि रहेको देखिन्छ। त्यसै गरेर तपाईँको धनको बचत पनि हुने देखिन्छ। यदि तपाईँ विद्यार्थी हुनुहुन्छ भने विद्यार्थीका लागि अत्यन्त राम्रो पनि देखिन्छ र तपाईँलाई सन्तानबाट पनि अत्यन्त धेरै सुख र लाभ प्राप्त हुने ग्रह गोचरले देखाएको छ। यदि तपाईँ विद्यार्थी हुनुहुन्छ भने पढाइको क्षेत्रमा पनि तपाईँका लागि अत्यन्त राम्रो रहनेछ भने यदि तपाईँ पारिवारिक जीवन पनि सुखद रहनेछ। स्वास्थ्यमा र खानपानमा भने केही ध्यान दिन आवश्यक रहेको देखिन्छ। यस्तै गरेर अर्को राशि रहेको छ कन्या राशि। कन्या राशि भएका जातकहरूका लागि यो साता मिश्रित रहने देखिन्छ। साताको सुरुवातमा भने पारिवारिक समस्या, अनावश्यक झन्झट एवं तपाईले गरिराखेको कार्यहरूमा विघ्न बाधा, काममा रुकावट, स्वास्थ्यमा कमजोर, पारिवारिक समस्या, श्रीमान श्रीमती बीचमा मनमुटाव, भनाभन, तपाईँ व्यापार गर्दै हुनुहुन्छ भने व्यापारमा पनि चारैतिरबाट झमेलो, उधारो दिएर फिर्ता नआउने लगायतका धेरै समस्याहरू हुने देखिन्छ। यस कारणले गर्दा कन्या राशिको जातक हुनुहुन्छ भने तपाईँले अत्यन्त सजग भएर अगाडि बढ्नुहोला। तर पनि यति भनिराख्दाखेरि मङ्गलबारदेखि भने तपाईको अवस्था भने सकारात्मक हुँदै जाने देखिन्छ। मिष्टान्न भोजन पनि तपाईका लागि प्राप्त हुनेछ। साथीभाइसँग रमाइला पलहरू पनि व्यतीत हुनेछन्। नोकरीमा सफलता मिल्नेछ। सहकर्मी साथीभाइबाट सहयोगहरू प्राप्त हुनेछ। व्यापार व्यवसायबाट उचित फलहरू पनि प्राप्त गर्नुहुनेछ भने पारिवारिक जीवन पनि तपाईका लागि अत्यन्त राम्रो रहनेछ। यो साता प्रेम सम्बन्ध सुमधुर रहनेछ। एक आपसमा विश्वास भने बढ्नेछ भने आपसी समझदारी कायम रहनेछ। अध्ययन कार्यमा भने मन जानेछ। प्रतिस्पर्धीलाई चुनौती दिन सक्नुहुनेछ। यस्तै गरेर आउनुहोस्, अर्को राशि रहेको छ तुला राशि। तुला राशिलाई यो साता कस्तो रहनेछ त? 2081 साल असार महिनाको 9 गतेदेखि 15 गते भित्रमा कस्तो रहनेछ त तुला राशिलाई? तुला राशिको साहस र पराक्रम अत्यन्त रूपमा बढ्ने देखिन्छ र आफ्ना साथीभाइबाट महत्त्वपूर्ण सहयोगहरू मिल्ने र व्यापार व्यवसायबाट पनि विस्तार हुने, आम्दानीका क्षेत्रहरू बढ्दै जाने, नोकरी गर्नेहरू हुनुहुन्छ भनेदेखि यदि तपाईँ नोकरी गर्दै हुनुहुन्छ भने सकारात्मक रहनेछ। नोकरी गर्नेहरूका लागि नयाँ नयाँ कामहरू सिक्ने अवसरहरू प्राप्त हुने, प्रेम तथा पारिवारिक जीवन अत्यन्त सुखद रहने, आफ्नो प्रेमीको हरेक सुख दुःखमा साथ र सहयोग प्राप्त हुने, विद्यार्थीको पढाइ सकारात्मक रहने यस्तो खालको देखिएको छ भनेदेखि मङ्गलबार र बुधबार तुलनात्मक रूपमा कमजोर दिन रहेका छन् र यी दिनहरूमा तुला राशि भएका जातकले अत्यन्त सावधानीपूर्वक अत्यन्त विचार गरेर होस पुर्याएर मात्रै काम गर्नुभयो भनेदेखि तपाईका लागि यो साता अत्यन्त राम्रो रहने ग्रह गोचरले देखाएको छ। यस्तै गरेर अर्को राशि वृश्चिक राशि। वृश्चिक राशिका लागि यो साता अत्यन्त शुभ रहेको छ। अहिले तपाईले जस्तो सुकै कार्यहरू गर्नुभयो, जस्तो सुकै काममा हात हाल्नुभयो भनेदेखि पनि तपाईका लागि अत्यन्त राम्रो रहनेछ र बोलीको प्रभाव तपाईको बढ्नेछ भने सिर्जनात्मक एवं अभिव्यक्ति क्षमता बढ्नाले महत्त्वपूर्ण कामहरू पनि जति पनि रोकिएका, जति पनि नराम्रा महत्त्वपूर्ण कामहरू थिए भनेदेखि ती कामहरू पनि तपाईको बन्ने यस्तो खालको योगहरू देखिएको छ। र तपाईको लागि व्यापार व्यवसायबाट पनि उचित फल प्राप्त गर्नुहुनेछ। आफ्ना दाजुभाइको सहयोगबाट व्यापार व्यवसायमा सफलता मिल्नेछ। विद्यार्थीको पढाइमा मन जानेछ। परिवारमा मेलमिलाप र शान्ति बढ्नेछ। प्रेम सम्बन्ध सुमधुर रहनेछ। बिहिबार र शुक्रबार भने तुलनात्मक रूपमा कमजोर दिनहरू देखिएका छन्। यी दिनहरूमा तपाईले सावधानीपूर्वक गर्नुभयो भनेदेखि तपाईका लागि अत्यन्त राम्रो रहने देखिन्छ। यस्तै गरेर अब धनु राशि। धनु राशि भएका जातकहरूलाई कस्तो प्रकारको फलहरू मिल्नेछ त यो सातामा भन्ने कुराहरूको विषयमा म जानकारी दिन गइरहेको छु। यो धनु राशिका जातकहरूका लागि यो साता अत्यन्त राम्रो र शुभ रहेको देखिन्छ। मान सम्मान, इज्जत, प्रतिष्ठा राजनीति क्षेत्र, कूटनीति क्षेत्र, वैदेशिक क्षेत्र, स्वदेशिक क्षेत्रबाट तपाईका लागि अत्यन्त धेरै बढ्नेछ भने मन प्रफुल्ल रहनेछ भने विभिन्न रमाइला कार्यक्रमहरूमा पनि तपाईको सरिक हुने अवसरहरू पनि जुट्नेछ भने त्यसै गरी आत्मविश्वास तपाईको उच्च हुनेछ। तपाईको विचारको सर्वत्र प्रशंसा हुनेछ। आर्थिक अवस्था अत्यन्त सबल रहनेछ। व्यापार व्यवसायबाट उचित मुनाफा आर्जन गर्ने समय तपाईका लागि रहेको देखिन्छ र यस्तै गरेर सबल रहनेछ। नोकरीमा तपाईको कार्यको उचित कदर हुनेछ। आफ्ना दाजुभाइ तथा परिवारबाट अन्य सदस्यहरूसँग सल्लाह लिएर कार्य गर्नु तपाईका लागि अत्यन्त उत्तम रहनेछ। कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ, कतैतिर हात हाल्दै हुनुहुन्छ, व्यापारतिर, बिजनेसतिर, नयाँ क्षेत्रहरूतिर हात हाल्दै हुनुहुन्छ अथवा विदेश जाने सोचमा हुनुहुन्छ अथवा वैवाहिक जीवनमा प्रवेश गर्ने सोचमा हुनुहुन्छ भनेदेखि आफूभन्दा ठुला सदस्यहरूसँग, घरका सदस्यहरूसँग सर सल्लाह लिएर अघि बढ्नुभयो भनेदेखि तपाईका लागि अत्यन्त राम्रो हुने देखिन्छ। अप्ठ्यारो अवस्थामा पनि परिवारको साथ र सहयोग भने तपाईका लागि सदैव प्राप्त हुने देखिन्छ। अध्ययन अध्यापन कार्यमा सफल रहनेछ। प्रेम सम्बन्धमा सामान्य मनमुटावहरू देखिए पनि ठुलो समस्याहरू तपाईका लागि हुने छैन। तपाईका लागि अत्यन्त राम्रो रहने देखिन्छ। यस्तै गरेर मकर राशि। मकर राशिका लागि यो सातामा आइतबार र सोमबार अनावश्यक यात्रा हुने, धनहरूको खर्च हुने, मनमा चिन्ता बढ्ने देखिन्छ। तर मङ्गलबारदेखि भने तपाईको यो अवस्था सुधार हुने देखिन्छ। तर मङ्गलबारदेखि भने अवस्थामा सुधार आउनेछ। तपाईको परिश्रमको उचित मूल्य प्राप्त हुनेछ, धन आर्जन हुनेछ, शत्रु पराजित हुनेछन् भने स्वास्थ्य अवस्था पनि यो साता सबल रहने देखिन्छ। मङ्गलबार र बुधबार तपाईका लागि विशेष दिन रहेका छन्। यो साता प्रेम तथा पारिवारिक सम्बन्ध पनि सुमधुर रहनेछ। व्यापार व्यवसायमा सफलता मिल्नेछ। विद्यार्थी हुनुहुन्छ भने विद्यार्थी वर्गका लागि पनि यो साता अत्यन्त उत्तम रहेको देखिन्छ। यस्तै गरेर कुम्भ राशि। कुम्भ राशि भएका जातकहरूका लागि यो साताको सुरुवातमा व्यापार व्यवसायबाट तपाईका लागि प्रशस्त धनहरू आय आर्जन हुने देखिन्छ भने आफ्ना दाजुभाइबाट सहयोग प्राप्त हुनेछ, आम्दानीहरू बढ्नेछन्। मङ्गलबार र बुधबार भने बिना प्रयोजनका यात्राहरू हुन सक्नेछन्। अचानक खर्चको यात्रा पनि बढ्न सक्नेछ। तर बिहिबारदेखि भने चन्द्रमाको गोचर प्रथम भावमा रहने हुनाले एकदमै ध्यान दिनुहोला। प्रथम भावमा रहने हुनाले दिनहरू तपाईका लागि शुभ रहनेछन् भने परिवारमा मेलमिलाप कायम हुनेछ। प्रेम सम्बन्ध पनि यो साता सुमधुर रहनेछ। विद्यार्थीका लागि हेर्दा सकारात्मक रहने यस्तो खालको ग्रह गोचरले देखाएको छ। यस्तै गरेर मीन राशि।
मीन राशिका जातकहरूका लागि यो साता उपलब्धिमूलक हुने देखिन्छ। नोकरी एवं व्यापार व्यवसायमा सफलता मिल्ने देखिन्छ। साझेदारीका कार्यहरूबाट उचित मुनाफाहरू आर्जन हुनेछ। सामाजिक कार्यमा सरिक भइनेछ। आध्यात्मिक कार्यबाट मन प्रसन्न रहनेछ। अध्ययन अध्यापन कार्यमा सफल रहनेछ। कार्यस्थलमा सहयोगी वातावरण प्राप्त हुनेछ। प्रेम तथा पारिवारिक जीवन सुमधुर रहने देखिन्छ। विद्यार्थीका लागि अनुकूल रहेको छ। तपाईको परिश्रमको राम्रो परिणाम प्राप्त हुनेछ। यो साताको बिहिबार र शुक्रबार भने खर्च बढ्न सक्ने, स्वास्थ्यमा समस्याहरू आउन सक्ने, अनावश्यक विवादमा फस्न सकिने रहेकाले अत्यन्त ध्यान दिनुपर्ने देखिन्छ र अत्यन्त ध्यान दिनुहोला। हस्त आदरणीय श्रद्धालु भक्तजनहरू, मेष राशिदेखि मीन राशिसम्मका जातकहरूलाई कस्तो प्रकारको ग्रहहरूले फल दिनका लागि सक्षम रहनेछन् र तपाईको यो साता कस्तो रहनेछ भन्ने कुराहरूको विषयमा मैले जानकारी दिएँ। हस्त आजका लागि मलाई बिदा दिनुहोस्। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, जोडिनु भएको छैन भने छेउमा रहेको सब्सक्राइब बटनलाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनको घन्टी दबाउन नभुल्नुहोला भन्ने आशाका साथ म यहाँहरू समक्षबाट बिदा हुन चाहन्छु। जय शम्भो, हर हर महादेव, जय श्रीमन नारायण। बाँकी पल शुभ रहोस् यहाँहरू।